विकासराज आचार्यको निर्देशन अनि ABC and ARC Grandson Films सिक्किमको प्रस्तुति नेपाली कथानक चलचित्र 1000 जुनीसम्म आगामी 13 मार्चमा भारतका विभिन्न सिनेमा घरहरूमा प्रदर्शन हुने भएको छ। यसै विषयलाई केन्द्र गरेर चलचित्रका कलाकारहरू आज कालेबुङ आएका थिए। ड्रिम थिएटर प्रमुखद्वारा पत्रकार सम्मेलन गरी चलचित्र सिक्किम लगायत कालिम्पोङका स्थानहरूमा छायाङ्कन गरिएको जानकारी गराउँदै चलचित्र कालेबुङको ड्रिम थिएटर, मल्ली, गान्तोक, दार्जिलिङ, सिलगढीमा प्रदर्शन भइरहने सुषमा चेम्जोङले दर्शकहरूलाई चलचित्र 13 मार्चदेखि चलचित्र हेरिदिने आग्रह गरेकी छन्।
अनि उहाँहरूलाई के, उहाँहरूसँग तपाईँहरू कस्तो प्रकारको तालमेल रहन्छ, कसरी काम गर्नुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
फर्स्टमा त उहाँलाई धेरै धेरै thank you भन्न चाहन्छु, होइन? महाबु सर, सुषमाजी, उहाँहरूलाई म एकचोटि म मात्रै आएको थिएँ कुरा गर्नलाई उहाँहरूसँग। नम्बर खोज्दै खोज्दै आएको थिएँ, फेरि डाइरेक्ट चिनेर आएको पनि होइन। नम्बर खोज्दै खोज्दै म यस्तो यस्तो मान्छे हो, तपाईँहरूलाई भेट्न आएको भनेपछि म डाइरेक्ट त्यसरी गएर म भेटेर कुरा गरेको। उहाँहरूले यस्तो रेस्पोन्स दिनुभयो कि भोलिपल्टै मैले विशाल चामलिङजीलाई आएर लु यहाँ बसेर यो फिल्म उहाँहरूलाई नै जिम्मा दिउँ भनेर हामी त्यसरी जिम्मा, मतलब कुरा गरेर त्यसरी हामी अगाडि बढेको छौँ। अब यहाँसम्म आउनु भएको छ धेरै। म पब्लिसिटी जसरी भइरहेछ अहिले, होर्डिङ बोर्डहरू देखिरहेको छु, चारैतिर उ गरिरहेको छु। I'm very happy उहाँहरूसँग।
एउटा क्वेसन छ। प्रायः फिल्म चाहिँ नि तपाईँको व्यापारीहरूले प्रड्युस गर्छ। तपाईँ प्रोफेसनल हुनुहुन्छ कि तपाईँ व्यापारी हुनुहुन्छ? किनभने व्यापारीहरूले गर्दा एकखेप लागत हालेपछि उनीहरूको लस भएपछि नेक्स्ट टाइम प्रड्युसै गर्दैन, उनीहरू भागिहाल्छ, अब यो पुरा लस भयो भने। अनि तपाईँको विचार चाहिँ त्यो विषयमा के छ?
मेरो त यो सिनेमा क्षेत्रसम्म लगभग 20-25 वर्ष नै भइसक्यो होला।
22 वर्ष मेरै भइसक्यो।
30 वर्ष नै भइसक्यो होला अझ। भर्खर भर्खर जुङ्गाको रेखी बस्दै थियो यो लाइनमा आउँदाखेरि, होइन? त्यति बेलादेखि यही क्षेत्रसँग छु। भोलि लस भयो, अब भागेर जाने त्यो होइन। अब फेरि यसमा चाहिँ विशाल चामलिङजी पनि हुनुहुन्छ। उहाँ, म र उहाँ धेरै पुरानो साथी, होइन? हामी दुई, उहाँ मेन प्रड्युसर चाहिँ उहाँ हो, विशाल चामलिङ, त्यसपछि म हो। भागेर जाने होइन, मैले भनेँ नि, अब सिक्किम, कालिम्पोङ, दार्जिलिङमा अब फेरि यो अगस्ततिर फेरि आउने बेलामा हजुरहरूलाई यसरी नै जानकारी गराएर, अब त झन् हाम्रो आत्मीयता बढ्दै जान्छ नि त। आउने, सुटिङमा आउने, फर्स्ट प्रेस मिट गर्ने तपाईँहरूसँग। हामी भोलिदेखि फ्लोरमा जाँदैछौँ, त्यसपछि सकेर जाँदाखेरि गर्ने, फेरि आउँदाखेरि गर्ने, यो तपाईँ हाम्रो चाहिँ यो अब एकदम बढिरहन्छ।
My question to Sushma also.
अहिले त यही यतै कालिम्पोङ, सिक्किम, दार्जिलिङ, के अरे, सिलगढी यतातिर गर्दैछौँ।
उत्तर पूर्वी क्षेत्र छ।
उतातिर पनि गर्छौँ। अब यतिसम्म चाहिँ मलाई थाहा छ।